दर्शक महानुभावहरू नमस्कार। यति बेला देश स्थानीय तहको निर्वाचनमा होमिएको छ। स्थानीय तहको निर्वाचनमा विभिन्न पार्टीका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी वडा स्तरमा, पालिका स्तरमा दिइसक्नु भएको छ। हामी विभिन्न उम्मेदवारहरूसँग उहाँहरूका एजेन्डाहरू के छन्, कसरी जनता सामु जाँदै हुनुहुन्छ, मतदाताहरूलाई उहाँहरूले के भनेर आफ्नो भोट मागिरहनु भएको छ, उहाँहरूका विकास निर्माणका योजनाहरू के छन्, उहाँका सैद्धान्तिक योजनाहरू के छन्, यो विषयमा हामी रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी यति बेला नेपाल मजदुर किसान पार्टीको उम्मेद्वारको रूपमा दुल्लु नगरपालिकाको नगर प्रमुखको रूपमा उम्मेदवारी दर्ता गराउनु भएका उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। खास गरेर नेपाल मजदुर किसान पार्टीको नगर प्रमुखको उम्मेदवारी यहाँले दिँदै गर्दा जनता सामु, मतदाता सामु यहाँले आफ्ना के एजेन्डाहरू लिएर जाँदै हुनुहुन्छ?
नेपाल मजदुर किसान पार्टीले आफ्नो घोषणापत्रमा राखेअनुसार हरेक नागरिकलाई शिक्षा र स्वास्थ्यको प्रत्याभूति दिने, शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरी जनतालाई उद्यमशीलतामा र श्रमसँग गाँसिएको शिक्षामा जोड दिएर श्रमलाई सम्मान गर्ने खालको शिक्षा नीति अवलम्बन गराउने प्रमुख उद्देश्य रहनेछ। र नेपाल मजदुर किसान पार्टी बाटोघाटोलाई पनि जनताको आवश्यकता अनुसार बाटाघाटालाई ग्राभलदेखि लिएर पिचसम्म गर्ने जुन योजना छन् ती योजना पूर्तिको निमित्त सङ्घर्ष गर्दै अनि जानेछ। यसमा नेपाल मजदुर किसान पार्टी जनताका आवाजलाई सडकमा मात्रै नभएर यो निर्वाचन स्थानीय तहमा पनि आफ्ना यी एजेन्डाहरू लिएर अगाडि बढ्नेछ र ती पूर्ण रूपमा कार्यान्वयन गराउनेतर्फ लाग्नेछ।
खास गरेर नेपाल मजदुर किसान पार्टीले भन्ने गर्छ, हामी अरू पार्टीहरूभन्दा फरक सैद्धान्तिक विचार राखेको पार्टी हो, हामी मात्रै कम्युनिस्ट पार्टी हो, अरू कम्युनिस्ट धारका पार्टीहरू कम्युनिस्ट नै होइनन्, तिनीहरूसँग हाम्रो विचार पनि मिल्दैन, हाम्रो सिद्धान्त पनि मिल्दैन, हाम्रा कुराहरू पनि मिल्दैन भन्छ, कसैसँग तालमेल पनि गर्दैन। खास गरेर नेपाल मजदुर किसान पार्टीले यसो भन्दै गर्दा तपाईँले के भन्न चाहनुहुन्छ? खास यसको उद्देश्य खास के हो?
नेपाल मजदुर किसान पार्टीको सैद्धान्तिक आधार भनेको मार्क्सवाद, लेनिनवाद र माओवादी विचारधारा हो। मार्क्सवाद, लेनिनवाद र माओवादी विचारधारा नमान्ने कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी नै होइनन्। यदि उनीहरूले मार्क्सवाद र लेनिनवादभित्र भएका कुराहरू र माओवादी विचारधाराभित्र भएका कुराहरू योग्यता अनुसार काम, काम अनुसारको ज्याला, व्यक्तित्व विकासमा समान अवसर, सम्पत्तिको सीमाङ्कन गर्नुपर्ने, देशका उद्योग धन्दा कल कारखानाहरू राष्ट्रियकरण गर्नुपर्ने अनि सम्पत्तिको सीमा तोक्ने जस्ता कुराहरू कम्युनिस्ट सिद्धान्त अनुसार पर्दछन्। यो अनुसार नेपालका कम्युनिस्ट भनिने पार्टीहरूले यो कुरा गर्दैनन्। त्यसकारण नेपाल मजदुर किसान पार्टी यी पार्टीहरू जनताको नाममा ठगी गर्दैछन्, यिनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्ट नाममा यिनीहरूले सत्ता कम्युनिस्ट पार्टीको झन्डालाई ट्रेडमार्कको रूपमा प्रयोग गरिरहेको हुनाले यिनीहरू कम्युनिस्ट नै होइनन् भनेर नेपाल मजदुर किसान पार्टीले आफ्नो धारणा राख्दै आएको छ। र
के त्यसो भए त उनीहरू नेपालमा जति पनि कम्युनिस्ट पार्टी भनेर हँसिया हतौडाको झन्डा बोकिरहेका छन्, उनीहरू कम्युनिस्टै होइनन् तपाईँको विचारमा?
सिद्धान्त त उनीहरूले त्यो काम गरिरहेका छैनन्। कम्युनिस्ट सिद्धान्त अनुसार काम नगर्नेहरू कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैन र ती कम्युनिस्ट नै होइनन् भनेर भन्ने कुरा नेपाल मजदुर किसान पार्टीको हो।
अब अन्य पार्टीहरूले तालमेल गरिरहेका छन्, चुनावमा आफ्नो उम्मेदवारी दिइरहेका छन्, आफ्नो सिटहरू कब्जा गरिरहेका छन्, नेपाल मजदुर किसान पार्टीले तालमेल नै गरेको छैन। खास किन तालमेल नगरेको होला?
यो देशमा सत्ता गठबन्धन जो गरिरहेका छन् यिनीहरू डराएर एक्लै एक्लै चुनाव जित्न नसक्ने र विदेशीहरूको दबावमा रहेर यिनीहरूले तालमेल गरिरहेका छन्। त्यसकारण नेपाल मजदुर किसान पार्टी आफ्नो बल र बुद्धिले भ्याएसम्म, आफ्नो देशको स्रोत साधनले भ्याएसम्म एक्लै लड्ने भनेर भन्ने योजनाका साथ अगाडि बढिरहेको छ।
जस्तै नेपाल मजदुर किसान पार्टीले देशका विभिन्न स्थानहरूमा पनि विगतको स्थानीय तहको निर्वाचनमा सङ्घीयताको मर्मअनुसार विभिन्न पालिकाहरूमा उम्मेदवारी पनि दिएको छ र त्यहाँ केही ठाउँमा आफ्नो सिट पनि लिएको छ। त्यहाँ छुट्टै नमुनाको काम गरेको छ कि छैन?
नेपाल मजदुर किसान पार्टीले जितेका ठाउँमा जस्तै भक्तपुर नगरपालिकाले जित्यो। भक्तपुर नगरपालिकामा शिक्षा स्वास्थ्यलाई गुणस्तरीय रूपमा नै देशको एउटा नमुनाको रूपमा देशैभरि एक नम्बर मेयर पर्न सफल भयो। त्यस्तै नेपाल मजदुर किसान पार्टीले जितेका दैलेखका 3वटा वडा, त्यसपछि आएर कालीकोट, जुम्ला लगायतका जिल्लाहरूमा पनि नेपाल मजदुर किसान पार्टीले आफ्नो राम्रो वर्चस्व कायम गरेको छ र जनताले देश र जनताकै पक्षमा काम गरिरहेको हामीले पाएका छौँ। र त्यो अनुरूप नेपाल मजदुर किसान पार्टीले पनि यो नगरमा यदि जितेको खण्डमा त्यो गर्न तयार रहनेछ र यस मानेमा नेपाल मजदुर किसान पार्टी अरूभन्दा फरक छ।
दुल्लु नगरपालिकाको परिवेशको कुरा गरौँ। दुल्लु नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले यदि आफ्नो सिटहरू वडा स्तरमा, नगरपालिका स्तरमा आफ्ना सिटहरू अथवा जनताद्वारा निर्वाचित भएको खण्डमा आफ्ना छुट्टै एजेन्डाहरू, अन्य पार्टीको तुलनामा छुट्टै एजेन्डाहरू, विकास निर्माणका कुराहरूलाई के कसरी अगाडि सारेको छ, कसरी यहाँको मतदाताहरूलाई त्यो प्रत्याभूति दिलाउनुहुन्छ यहाँले?
नेपाल मजदुर किसान पार्टीले दुल्लु नगरपालिकामा जितेको खण्डमा ऐतिहासिक र पुरातात्विक चिजहरूलाई संरक्षण र सम्वर्धन गर्ने, शिक्षा र स्वास्थ्यलाई निःशुल्क र अनिवार्य गर्नको निमित्त पहल गर्ने, अनि बाटोघाटोहरूलाई सर 12 महिना चल्ने बनाउने, अनि वडा स्तरमा जितेको खण्डमा ती वडा पालिकाहरूमा पनि जहाँ जहाँ बाटो पुगेको छैन त्यहाँ बाटो बनाउने, शिक्षालाई गुणस्तरीय बनाउने, यस्तो खालको किसिमको नीति ल्याउने छ र त्यो कार्यान्वयन गर्नमा प्रतिबद्ध रहनेछ।
अब उम्मेदवारी पनि दिइसक्नु भएको छ विभिन्न वडाहरूमा, तपाईँको नगर प्रमुखमा पनि यहाँले दिनुभएको छ। अब चुनाव प्रचार प्रसारको योजना जनता सामु जाने, अब अन्य पार्टीहरूले त जस्तै गाडीहरूमा पनि दौडिने, मोटरसाइकलहरू पनि दौडाउने लगायत थुप्रै धनराशिहरू खर्च गर्ने पनि योजना छ। नेपाल मजदुर किसान पार्टीको कसरी चुनाव प्रचारको योजना?
अरूभन्दा नेपाल मजदुर किसान पार्टी पृथक यो मानेमा छ। नेपाल मजदुर किसान पार्टीले आफ्नो घोषणापत्रमै उल्लेख गरेको छ, एमसीसी सम्झौताको विरोधमा सङ्घर्ष गर्दै जनतालाई सचेत पार्ने अनि आफ्नो बल र बुद्धि अथवा आफ्नो क्षमताले भ्याएसम्म जनताको बिचमा सङ्घर्षकै रूपमा यो चुनावलाई उपयोग गर्दै अगाडि बढ्ने र जनतालाई राजनीतिक रूपमा सचेत पार्नको निमित्त उपयोग गर्ने नीति लिएको छ र यस अनुरूप नेपाल मजदुर किसान पार्टी आफ्नो बल र बुताले आफूले भ्याएसम्मको ठाउँहरूमा पुग्ने लक्ष्य राखेको छ।
पैसा खर्च गर्न सकेन भने चुनाव जितिँदैन भन्ने पनि छ नि कतिपयको मान्यता। तपाईँको के छ?
यदि जनता सचेत भयो भनेपछि चुनाव जित्नमा कुनै दुविधा छैन। जनताले पैसा दिनेहरूलाई किनारा लाउनेछन् र जो जनताको काम गर्नेछ त्यसलाई जिताउनेछन्।
जनताको जनस्तर अब चेतना स्तर त्यति माथि उठिसकेको जस्तो लाग्छ यहाँलाई?
त्यो उठाउनमा हामी प्रतिबद्ध छौँ र त्यो उठाउँदै अगाडि बढ्नेछौँ।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय हामीले प्रदान गर्नुभयो, हामी धन्यवाद दिन चाहन्छौँ र यहाँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छौँ। अन्तमा यहाँका दुल्लु नगरवासी आम मतदाताहरूलाई यहाँले भन्नुपर्ने कुरा के छ?
सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मजदुर किसान पार्टीले देश र जनताको पक्षमा हिजोदेखि अहिलेसम्म सडकदेखि सदनसम्म आफ्ना कुराहरू राख्दै आएको छ र त्यसप्रति प्रतिबद्ध भई दुल्लुवासी जनताले नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाएर विजय गराउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु र जनताले हामीलाई त्यो सेवा जितेर सेवा गर्ने मौका दिनुहुनेछ भन्ने कुरा यहाँ समक्ष राख्न चाहन्छु र यो टिभी टुडेले पनि नेपाल मजदुर किसान पार्टीको धारणा लिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद।